जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट म वीरेन्द्र धनुषे र जय मसीह टिभीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरूको बीचमा फेरि म आज निरन्तर वचनको सेवा गर्न आएको छु। आज मैले क्रिस्चियन जीवनमा नभई नहुने सातवटा कुराहरू तपाईहरूको बीचमा एक एकवटा बुँदा र एउटा एउटा पदबाट म व्याख्या गर्दै उदाहरण दिँदै बुझाउने छु र यो वचन सुनेर पक्कै पनि तपाईहरू आशिषित हुनुहुनेछ। प्रियहरू, तपाईहरूले आजको दिनसम्म जय मसीह टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि विशेष मैले तपाईलाई अनुरोध गरेको छु। सहायता गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। र प्रियहरू, क्रिस्चियन जीवनमा नभई नहुने सातवटा कुराहरूमा छ। पहिलो कुरा हो आमोस 5 अध्यायको 4बाट मैले निकालेको छु। आमोसको पुस्तक 5 अध्यायको 4 पदबाट निकालेको कुरा यो छ कि सर्वप्रथम म आमोस 5 अध्यायको 4 पद तपाईहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, आमोसको पुस्तक 5 अध्यायको 4 पद, इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच। है, पहिलो कुरा हो यो पद अनुसार सिक गड not sin, है, मलाई खोज र बाँच भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। है, संसारमा मानिसहरूले धेरै कुराहरू खोज्दछन्, है, कसैले जागिर खोज्दछन्, कसैले धन सम्पत्ति खोज्दछन्, कसैले नाम खोज्दछन्। है, नेपालीहरूमा प्राय पद र पैसाहरू खोज्ने धेरै छन्। है, अहिले नेपालीहरू पैसाको खोजीमा टाढा टाढा, है, जानै नमिल्ने देशमा पनि हिँडेर जाने कोसिस गर्छन्। जस्तो कि अमेरिकामा इलिगल भिसा, इलिगल बाटो भएर, है, मेक्सिको बाटो हुँदै अफ्रिका, दक्षिण अमेरिका हेर्दै जाने कोसिस गर्छन्। यो चाहिँ मान्छेले के खोजेको हो? जागिर खोजेको, अवसर खोजेको हो, है, अर्थात् पैसा खोजेर उनीहरू टाढा टाढा जाँदैछ। तर यहाँ परमेश्वरको वचनले के भन्छ भने मलाई खोज र बाँच, है, seek God not the sin, है, हामीले पापलाई खोज्ने होइन, हामीले परमेश्वरलाई खोज्नुपर्छ। जब हो हाम्रो परमेश्वर हराएको परमेश्वर होइन ताकि हामीले खोज्नुपर्छ भनेर, है, बत्ती बालेर खोजे जस्तो होइन, तर हाम्रो परमेश्वरदेखि हामी टाढा भएर हाम्रो जीवनमा त्यो हाम्रो आत्मिक आँखा नखुलेको कारण मानिसले चाहिँ परमेश्वरलाई खोज्नुपर्ने हो। तसर्थ यहाँ आमोस 5 अध्यायको 4 पदले भन्छ, मलाई खोज र बाँच। जब हामी पापलाई त्यागेर प्रभुलाई खोज्दछौँ, परमेश्वरलाई खोज्दछौँ, अनि हामी बाँच्दछौँ प्रियहरू। तसर्थ यो वचनअनुसार एउटा यो इसाई जीवनमा नभई नहुने कुरा यो हो कि निरन्तर, है, हामीले परमेश्वरको नै खोजी गर्नुपर्छ। र प्रभुको वचनले भन्छ माथिका कुराको खोजी गर, है, माथिको कुरा, तल पृथ्वीमा भएका अनि यो मानिसको जीवनमा हुने कुराको हामीले खोजी गर्नु हुँदैन, है। संसारले विभिन्न पदहरू, विभिन्न पोजिसनहरू दिन्छ, तर त्यो क्षणिक हो। मैले कतिजना मान्छेहरूको विश्व प्रसिद्ध, विश्वमा उनीहरूले नाम कमाए, दाम कमाए, वर्षौँ वर्षौँ शासन गरे, तर एक दिन उनीहरूको त्यसको कुनै अर्थै रहेन, है। तर उनीहरूले खोजेको कुरा पाए, तर त्यो अनन्तसम्म परन्तुसँग रहेन। जस्तो कि लिबियाको एकजना शासक हुनुहुन्थ्यो मोहम्मद गद्दाफी। उहाँले आफ्नो देश लिबियामा 42 वर्ष राज्य गर्नुभयो। तर 42 वर्ष राज्य गरेपछि पछि उहाँलाई त्यही देशका विद्रोही मान्छेहरूले उहाँलाई गोली ठोकेर मारे। अब हेर्नुहोस् त, उहाँले आफ्नो जीवनमा मैले यति धेरै नाम कमाएँ, यस्तो देशै कब्जा गरेँ, यति धेरै गरेँ भन्ने थियो होला, तर उहाँले संसारमा खोजेका कुरा कतिपय कुरा पाए, तर कतिपय कुरा बिचमै गुमाउनु पर्यो। त्यस्तै कुरा एकजना के अरे इराकी राष्ट्रपति, पूर्व राष्ट्रपति, कतिजनाले तानाशाह भन्छन्, कतिजनाको लागि उहाँ आदर्श पुरुष होला, सद्दाम हुसेनकै कुरा। उहाँले लगभग 24 वर्ष राष्ट्रपति मात्र भएर काम गर्नुभयो, तर एक दिन उहाँको सत्ता ढल्यो। उहाँले खोजेका कुरा पाउनु भएको थियो, तर पाएका सबै कुरा गुमाएर उहाँ चाहिँ कस्टडीमा जानु पर्यो, उहाँले झुन्डेर मर्नु पर्यो। हेर्नुहोस् त, संसारमा खोजेका कुराहरू क्षणिक हुन्, तर परमेश्वरमा खोजेका कुराहरू परन्तसम्म रहन्छन्। प्रियहरू, हामी चाहिँ पापलाई खोज्नु हुँदैन। विश्वासीहरूले बुझ्नुपर्ने कुरा के हो भने संसारका मान्छेहरूको जस्तै त्यो पद खोज्ने, त्यो पैसा खोज्नेहरूको पछि लाग्यो भने हाम्रो पनि दुर्दशा हुन्छ। त्यो मोहम्मद गद्दाफीको जस्तो, सद्दाम हुसेनको जस्तै दुर्दशा नआउला भन्न सकिँदैन। तसर्थ हामी परमेश्वरको खोजी गरौँ एक नम्बरमा, एक नम्बरको बुँदा, र पापको त्याग गरौँ, पापबाट फर्केर हामी धार्मिकतामा आउँ यो। अनि दोस्रो दोस्रो बुँदा छ हितोपदेश 19 अध्यायको 23 पद अनुसार, हितोपदेश 19 अध्यायको 23 पद अनुसार यसो लेखिएको छ कि हितोपदेश 19 अध्यायको 23 पदमा यसरी लेखिएको छ, खिल्ली उडाउनेलाई कोर्रा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ, विवेकशील मानिसलाई हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आमेन। अब यो विशेष गरी यो चाहिँ मैले 25 पद पढेछु, तर यहाँ चाहिँ 23 पदमा यसो लेखेको छ, परमप्रभुको भयले जीवनतिर डोर्याउँछ तर मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन है। अब विशेष गरी यो पद अनुसार fear God not the man है, परमेश्वरसँग डराउनुहोस्, मानिससँग नडराउनुहोस् है। र जब हामी यहोशूको पुस्तक 1 अध्याय हेर्दछौँ, त्यो ठाउँमा 3 चोटि नडराउ र बलियो, बलियो र खुब साहसी हो, बलियो र खुब साहसी हो, नडराउ, निराश नहोस् भनेर एउटै अध्यायको 9 पदमा 3 चोटि त्यही कुरा दोहोऱ्याएको छ। र तसर्थ हामी परमेश्वरका जनहरू हामी परमेश्वरसँग चाहिँ डराउनु पर्छ, मानिससँग डराउनु पर्दैन, हाम्रा परिस्थितिहरूसँग डराउनु पर्दैन। अहिले संसारभरि मानिसहरू यो संसारको दुरावस्था देखेर है, युक्रेन र रसियाको युद्ध देखेर, अनि इजरायलमा भएको हमास र इजरायलीहरूको लडाइँ देखेर, अनि अहिले इरान र इजरायलको लडाइँ देखेर धेरै मानिसहरू निराश भएका छन्, डराएका छन् है, त्यो अवस्था देखेर। अनि कतिपल्ट मान्छेहरूसँग पनि डराउँछन्। तर यहाँ प्रभुको वचनले के भन्छ भने परमप्रभुको भयले जीवनतिर डोर्याउँछ है। परमप्रभुको भय मान्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो जसले हामीलाई जीवन दिन्छ। तर अर्को सांसारिक भयले हामीलाई नाशतिर पनि लैजान्छ, अर्थात् सांसारिक कुराको भयले हामी दुर्घटना पनि पर्न सक्छौँ। तसर्थ कि फियर गड not man है, परमेश्वरसँग डराउनुहोस्, मानिससँग डराउनु पर्दैन है। जब हामी बाइबलमा देख्दछौँ प्रभुका दास दानिएल त्यो नबुकदनेसर राजासँग पनि डराएन, नबुकदनेसरको मूर्ति ढोग्न मानेन है। तर ऊ चाहिँ परमेश्वरको भय मान्ने एकदमै नम्र दास, एकदमै परमेश्वरको विश्वासयोग्य दास भएको कारण उनीहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरे। र हामी कुनै मूर्ति ढोग्दैनौँ, हामी मर्न तयार छौँ, तर यस्तो सांसारिक कुरा हामी गर्दैनौँ भनेर उनीहरूले मान्छेको आज्ञा मानेनन्, राजाको आज्ञा मानेनन्, शासक प्रशासकको कुरालाई उनीहरूले ब्रेक गरे नि। हो, त्यो कुरा हो fear God not the man. यो दानिएलले गरेको थियो, अब्राहमले गरेको थियो, यो चाहिँ के अरे नोहले गरेका थिए उनीहरूको जीवनमा प्रियहरू। अनि तेस्रो बुँदा हो पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17, पहिलो यूहन्नाको पुस्तक पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17, यहाँ चाहिँ यसरी लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ तर त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 अनुसार love God not the world है, किनकि संसारमा भएका सबै थोक अर्थात् संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर है। संसारमा मैले अगाडि भने धेरै कुराहरू छ है, पैसा पनि छ, पद पनि छ, धेरै कुरा छ, तर यो सांसारिक कुरा हो, यो क्षणिक कुरा हो र यस्तो कुरालाई हामीले लभ गर्नु हुँदैन। अनि हामीले लभ गर्नुपर्ने कुरा हुनुहुन्छ, हामीले प्रेम गर्नुपर्ने कुरा, हामीलाई अनकन्डिसनल लभ गर्नुहुने परमेश्वरलाई है, जो अगापे प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ त्यस्तो प्रेम परमेश्वर, प्रेमिलो परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। र यो पहिलो यूहन्ना 2 15 देखि 17 अनुसार यही हो कि love God not the world है, संसारमा भएका, संसारमा पाइने कुनै कुनै पनि कुरालाई हामीले त्यस्तो प्रेम गर्नु हुँदैन, त्यो नाश हुन्छ। अहिले तपाईँले एकदमै प्रेम गरेको तपाईँको परिवार भोलि क्रमशः उनीहरूको मृत्यु भएर तपाईँदेखि टाढा हुनेछ है। तपाईँसँग अहिले एकदमै सँगै सुत्ने श्रीमती पनि एक दिन भोलि मरेर जानेछ, अर्थात् तपाईँ पनि मरेर जानेछ। तसर्थ अब यी कुराहरूलाई हामीले पहिलो प्राथमिकता दिएछौँ भने हामीलाई त्यो बेला एकदमै अप्ठ्यारो हुनेछ, एकदमै गाह्रो पर्दछ। तसर्थ प्रियहरू, प्रभुको वचनले भन्छ love God, love God, not the world है। परमेश्वरलाई प्रेम गर्नुहोस्, संसारलाई होइन है। संसारमा भएका कुनै पनि कुरालाई होइन। संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। हामीले संसारका कुरालाई प्रेम गर्यौँ भने पिताको प्रेम पनि हुँदैन हामीमा। तर यदि हामीले परमेश्वरलाई प्रेम गर्यौँ भने पिताको प्रेम हामीमा रहन्छ प्रियहरू। त्यो कुरा। अब चौथो बुँदा हो प्रियहरू, अनि यूहन्ना सुसमाचार यूहन्ना 8 अध्यायको 44, सुसमाचार यूहन्ना 8 अध्यायको 44 पद अनुसार यस्तो छ कि यो सुसमाचार यूहन्ना 8 अध्यायको 44 मा तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो, झुटको पिता हो है। अब यूहन्ना सुसमाचार यूहन्ना 8 अध्यायको 44 अनुसार believe God not the deceiver है। परमेश्वरलाई विश्वास गर्नुहोस् र संसारको धोकेबाजलाई होइन। त्यो संसारको धोकेबाज भनेको के हो भने शैतान, दियाबलस, लुसिफर हो। र उसले जहिले पनि हामीलाई ठग्दछ, जहिले पनि उसले हामीलाई झुटो कुरा बोलेर बहकाउँदछ, डिसिभर हो ऊ, हामीलाई छक्याउनेहरू, हामीलाई खाल्टोमा हाल्ने हो। र यस्तो दुष्टलाई हामीले चाहिँ प्रेम नगरौँ। Believe God not the deceiver है। हामी परमेश्वरलाई विश्वास गरौँ र त्यो धोकेबाज, त्यो ठग, त्यो हत्यारा, त्यो झुटको पिता दियाबलसलाई हामीले विश्वास नगरौँ प्रियहरू। र यो गऱ्यौँ भने हामीले जब प्रभुलाई विश्वास गर्छौँ अनि हामीले अनन्त जीवन पाउँछौँ। तर जब हामी डिसिभर है, दुष्ट शैतानले पनि म प्रभु हुँ भनेर अहिले स्वर्गीय भेष धारण गर्दछ, हामी मान्छेहरूलाई बहकाउन सक्दछ, हाम्रो बिचमा विभिन्न किसिमका चमत्कार पनि गर्न सक्छ दुष्टले पनि। तर त्यो दुष्टले त्यो चमत्कार गर्यो भन्दैमा, त्यसरी हामीलाई छक्याउन खोज्यो भन्दैमा हामी त्यसको पछि लाग्नु हुँदैन। हामीले चाहिँ मात्र विश्वास परमेश्वरलाई गर्ने हो प्रियहरू। यो चौथो बुँदा हो। र अब पाँचौँ बुँदा छ के अरे पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 मा यसरी लेखेको छ कि के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्ने सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, किन खेलमा भाग लिने खेलाडीले सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुटलाई पाउने यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तो मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै अघि ठहरिनेछु है। अब पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 अनुसार obey God not your appetites है। आफ्नो लक्ष्य र उद्देश्य, आफ्नो विचारहरूलाई हामीले के गर्नुपर्छ, विचारअनुसार मात्र हिँड्ने होइन। हामी चाहिँ प्रभुको आज्ञा अनुसार, प्रभुको आदेश अनुसार हामी हिँड्नुपर्छ। र जसरी एउटा खेलाडीको कुरा यहाँ लेखेको छ, कति राम्रो कुरा छ। खेलाडी है, एउटा खेलाडीले के गर्छ, जहिले पनि अनुशासित भएर खेल्दछ, जहिले पनि उसले एक्सर्साइज गर्दछ, चाहे भलिबलको खेलाडी होस्, चाहे त्यो के अरे बक्सिङको खेलाडी होस्, उसले एक्सर्साइज गरेकै हुन्छ। उसले चाहिँ आफ्नो शरीरलाई ख्याल गरेर ब्यालेन्स डाइट खाएकै हुन्छ होइन। उसले यति घन्टा एक्सर्साइज, यति घन्टा यति डाइट खाने भनेर गरेपछि मात्र के गर्छ, उसले चाहिँ त्यो खेल जित्दछ। त्यस्तै गरी हामी परमेश्वरका जनहरूलाई पनि यहाँ खेलाडीसँग तुलना गरेको छ। एउटा खेलाडी जसरी सांसारिक खेलाडी आत्मसंयमी भएर काम गर्छ, त्यस्तै हामी विश्वासी पनि आत्मसंयमी भएर अनुशासनमा रहेर काम गर्ने र हामी व्यर्थमा कुद्ने, व्यर्थमा दौड्ने होइन। परमेश्वरको वचनले के भन्छ, कसै कुरा केही बोल्दाखेरि पनि हामीले के बाइबल सम्मत बोल्दैछौँ त, के हामी परमेश्वरलाई मनपर्ने जीवन जिएका छौँ त, के हामी परमेश्वरमा आज्ञाकारी छौँ त भनेर हामीले बुझ्नुपर्छ। न कि हाम्रो भावनामा बहकिने, न कि हाम्रो इच्छामा कुद्ने, न त हामीलाई मन लागेको कुरा गर्ने होइन। हामीले आफ्नो मन लागेको कुरा गर्यो भने त हामी परमेश्वरमाथि विश्वास गरेको व्यर्थ हुन्छ। प्रियहरू, तसर्थ obey God not your appetites है। परमेश्वरको आज्ञा पालन गर्नुहोस् र परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तर आफ्नो इच्छामा नहिँड्नुहोस् है। र अब छैटौँ कुरा छ एसिया 6:8 अनुसार म एसियाको पुस्तक 6 अध्यायको 8मा यसरी लेखेको छ। एसिया 6:8 तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। परमेश्वर हामीलाई विभिन्न ठाउँ पठाउन खोज्नुहुन्छ, विभिन्न ठाउँमा गएर प्रभुको काम गरेको चाहनुहुन्छ, तर त्यो ठाउँमा कोही पनि जान चाहँदैन, धेरै मान्छेहरू जान चाहँदैन प्रियहरू। र अनि हामी परमेश्वर भन्दै हुनुहुन्छ, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने है? हाम्रा निम्ति भनेको परमेश्वरको निम्ति को जाने है? र को जाने, म हाजिर छु, मलाई पठाउनुहोस् है। एकजना प्रभुको दास विलियम केरीको कुरा मलाई याद आउँछ। विलियम केरी एकदमै असल परमेश्वरको आज्ञाकारी छोरा थियो है। र ऊ चाहिँ इङ्ल्यान्डमा बस्दाखेरि सामान्य जुत्ता सिएर आफ्नो दैनिकी गुजारा गर्थ्यो। तर एक दिन परमेश्वर बोल्नुभयो, विलियम केरी, विलियम केरी, तिमी इन्डिया गएर मेरो काम गर भनेर भनेपछि उसले प्रार्थना गर्यो, हुन्छ प्रभु म जान्छु पनि भन्यो उसले मनमा नै। तर जब उसले यो भिजन, यो कुरा सेयर गर्यो आफ्नो मण्डलीमा, उसको मण्डलीले अनुमति दिएन। ए इन्डिया जानलाई तिमी यहाँदेखि इन्डिया गएर परमेश्वरको काम गर्छौ, सुसमाचार सुनाउँछौ, मिसनको के काम गर्ने, तिमी आउँदैन भनेर उसको मण्डलीले अनुमति दिएन। तर पछि उसले प्रार्थना गर्यो, ऊ परमेश्वरमा आज्ञाकारी भयो, ऊ परमेश्वरको आदेश पालन गर्ने कुरालाई महत्त्वपूर्ण ठान्थ्यो र ऊ चाहिँ एकदमै प्रभुमा आत्मिकी भएको कारण उसले इन्डिया नै जाने निश्चय गर्यो। ऊ इन्डिया आयो। इन्डिया आएर उसले चाहिँ प्रभुको सुसमाचार सुनाउन थाल्यो। सुसमाचार सुनाउँदा पनि कतिजनाले उसको सुसमाचार सुनेनन्, बुझेनन् है। भाषिक समस्या थियो त्यो बेलाको, इन्डिया अहिलेको जस्तो थिएन। विलियम केरीको पालामा इन्डिया यति विकसित थिएन, यति भनौँ न अलिकति अङ्ग्रेजी नबुझ्ने थियो होला। अनि त्यसपछि उसले इन्डियामा ओहो यहाँको मान्छेलाई त बाइबलको अनुवाद गर्नु पर्यो भनेर अङ्ग्रेजीबाट हिन्दीमा बाइबल ट्रान्सलेसन गर्यो, अङ्ग्रेजीबाट बङ्गालीमा ट्रान्सलेसन गर्यो, अङ्ग्रेजीबाट उसले नेपालीमा ट्रान्सलेट गर्नलाई उसले कोसिस गर्यो। तर कोसिस के गर्दै थियो नभन्दै उसको त्यो प्रिन्टिङ प्रेस नै आगो लागेर ध्वस्त भयो। तर त्यो अवस्थामा पनि ऊ निराश भएन। हो प्रभु, मैले यस्तो तपाईँको काम गर्न म टाढादेखि आएको, तर मेरो काममा के हो यो, मलाई त यो बाधा आयो भनेर ऊ निराश भएन। तर उसले फेरि त्यो कामलाई त्यहाँ आफ्नो प्रिन्टिङ प्रेस छापाखाना ध्वस्त भए तापनि फेरि गरेर उसले चाहिँ अङ्ग्रेजीमा बाइबल ट्रान्सलेसन गर्यो, बङ्गालीमा ट्रान्सलेसन गर्यो र नयाँ करारको बाइबल के अरे विलियम केरीले नयाँ करार पुरानो करार यो गङ्गा प्रसादहरूलाई युज गरेर पुरै नेपाली भाषामा पनि गर्न लाग्यो। अनि त्यसपछि उसको जीवनमा उसको श्रीमती मर्यो, छोराछोरी मरे र पनि ऊ निराश भएन। ऊ चाहिँ के थियो, परमेश्वरको एकदमै परमेश्वर को हो भन्ने कुरा नि चिनेको थियो, परमेश्वरमा हामी कसरी आज्ञाकारी हुनुपर्छ भन्ने नि चिनेको थियो। र उसको जीवनमा दुःख, सतावट, कष्ट, पीडा भए तापनि के स्थिर भएर बस्नुपर्छ भन्ने कुरा उसलाई थाहा थियो। र उसलाई थाहा थियो कि परमेश्वरको आज्ञा पालन गर्नु कति महत्त्वपूर्ण छ, परमेश्वरको सेवा गर्दाखेरि कति धेरै दुःख कष्ट हुन्छ भन्ने कुरा उसलाई थाहा भएको कारण उसले भन्यो, प्रभु म हाजिर छु, जुनसुकै अवस्थामा पनि, चाहे दुःखको घडी होस् चाहे सुखको घडी होस् भनेर उसले निरन्तर काम गरेपछि विलियम केरीलाई परमेश्वरले अझ त्यो कष्ट, त्यो परीक्षाको बावजुद, त्यो जाँचको पश्चात पनि सशक्त प्रकारले प्रयोग गरे। अहिले मानिसहरूले भन्ने गर्छन् विलियम केरी त मिसनरीको पिता हो। अचम्म होइन त प्रियहरू, हो उसलाई मिसनरीको पिता होला भनेर उसले त्यो पद खोजेको होइन, त्यस्तो नाम खोजेको थिएन, मात्र उसले एउटा कुरा खोजेको थियो, म परमेश्वरको आज्ञाकारी हुनुपर्छ, परमेश्वरको आदेश मैले पालन गर्छु, परमेश्वरको आज्ञा पालन गर्छु, म मान्छेको होइन भन्ने कुरा बुझेर ऊ अनुसार गरेको कारण विलियम केरीलाई अहिले धेरै मान्छेहरूले सम्झन्छन्। र उसले इन्डियामा आएर बाइबल कलेज खोल्यो। अनि अहिले उसको बाइबल सुरु गरेको बाइबल कलेज सेरामपुर युनिभर्सिटीबाट धेरैजना मानिसहरूले बाइबलको सही शिक्षा थाहा पाउन सकेका छन्, बुझ्न सकेका छन् प्रियहरू। र तसर्थ प्रियहरू कि सर्भ गड not self, आफ्नो सेल्फको गर्ने, आफ्नो लागि गर्ने होइन, परमेश्वरको लागि बाँच्नुहोस्।
परमेश्वरको सेवा गर्नुहोस्, आफ्नो सेवा होइन है। र जब हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरले हामीलाई धेरै माथि उचाल्नुहुन्छ, धेरै प्रकारले आशिष दिनुहुन्छ। जसरी विलियम केरीलाई दिए त्यसरी नै हामीलाई दिनुहुन्छ। र हामी यसो विचार गर्दा त्यस्तो जुत्ता सिउने अब मान्छेको के भ्यालु, तर पनि त्यस्तो मान्छेलाई युकेमा कुनै भ्यालु थिएन भने इन्डियामा आएर उसले सशक्त प्रकारले काम गर्न सक्यो। र अर्को के अरे सातौँ बुँदा छ प्रियहरू, हबक्कुक 3 अध्यायको 17 देखि 18, हामीले धेरैचोटि पढेको खण्ड पनि होला यो हो। हबक्कुक 3 अध्यायको 17 देखि म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हबक्कुक 3 अध्यायको 17 देखि 18 मा, चाहे अन्जिरको रुखमा मुना नलागोस् र चाहे दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गाई गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्यको तुल्याउनुहुन्छ र सङ्गीत निर्देशकको निम्ति मेरा तारवाद्यहरूमा बजाइने राख्नु। परमेश्वरलाई धन्यवाद होस्। हबक्कुक 3 अध्यायको 17 देखि 18 अनुसार भन्न खोजेको कुरा के हो भने वर्सिप गड not comfort है। त्यो सुख सुविधामा हामी रहनु महत्त्वपूर्ण होइन, तर परमेश्वरको आराधना गर्नु, परमेश्वरको सेवा गर्नु, परमेश्वरकोमा आज्ञाकारी हुनु महत्त्वपूर्ण कुरा हो। र परमेश्वरको जब हामी निरन्तर हाम्रो ओठ, हाम्रो जिब्रो, हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो आत्माले हामी जब परमेश्वरको आत्मैदेखि परमेश्वरको आराधना गर्छौँ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हो, कतिपल्ट हाम्रो जीवनमा निराशा आउँछ। मैले अगाडि भने विलियम केरीको जीवनमा है धेरैपल्ट निराशा आए। आफ्नै मण्डलीले पनि उहाँलाई मिसनरी हुनुको लागि इन्डिया गएर सुसमाचार सुनाउँछु, प्रभुको काम गर्छु भन्दा उत्साह दिएन। तर त्यहाँ आइसकेपछि पनि उसको काम गर्दै थियो, छापाखाना नै जल्यो, हुँदा हुँदा श्रीमती मर्यो, छोरा मर्यो, र पनि त्यस्तो एकदमै कठिन परिस्थितिमा पनि ऊ चाहिँ परमेश्वरमा सम्हालिएबाट के भयो, परमेश्वरले उसबाट ठुलो काम गर्नुभयो। र तसर्थ प्रियहरू, चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस्, चाहे तपाईँले सुसमाचार सुनाउनु भयो है, हजारौँ मान्छेलाई सुसमाचार सुनाउनु भयो, लाखौँ मान्छेको बिचमा तपाईँले प्रभुको सुसमाचारको ट्र्याक्स बाँड्नुभयो, तर कसैले ग्रहण गरेन भने पनि तपाईँ आत्तिनु पर्दैन। परमेश्वरले एक दिन त्यो बिउ, त्यो रोपेको बिउ, त्यो तपाईँको गरेको परिश्रमको फल तपाईँ मरेपछि पनि अरू मान्छेबाट लिनुहुनेछ र त्यहाँ गोडगाड गर्न अरूलाई पठाउनुहुनेछ प्रियहरू। र हामी हरेक अवस्थामा है, चाहे त्यो हरेक परिस्थिति निराशाको घडीमा पनि हामी प्रभुमा आनन्दित र खुसी भएर उहाँको सेवा गर्नुपर्छ। यो हो परमेश्वरको इच्छा। यो परमेश्वरका जनहरूले ईसाई जीवनमा गर्नै पर्ने सातवटा कुराहरू प्रियहरू। र म फेरि पनि तपाईँहरूको बिचमा फेरि पनि यी बुँदाहरूलाई एक एक रूपमा भन्दछु र तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। पहिलो बुँदा हो seek God not the sin. परमेश्वरलाई खोज्नुहोस्, मानिसलाई पापलाई होइन है। परमेश्वरको पछि लाग्नुहोस्, पापको पछि होइन। आमोस 5:4, परमेश्वरको खोजी गरौँ, पापको त्याग गरौँ भन्ने छ। अनि 2 नम्बरमा छ फियर गड not man. परमेश्वरसँग डराउनुहोस्, मानिससँग नडराउनुहोस्। हितोपदेश 19:23, परमेश्वरसँग डराउनुहोस्, मानिससँग होइन। अनि पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 छ love God not the world. परमेश्वरलाई प्रेम गर्नुहोस्, संसारलाई प्रेम नगर्नुहोस् है। अनि परमेश्वरलाई प्रेम गर, संसारलाई होइन। अनि चौथो बुँदामा छ believe God not the deceiver. परमेश्वरलाई विश्वास गर्नुहोस्, त्यो दुष्टलाई होइन, त्यो ठगलाई होइन, त्यो चोरलाई होइन, त्यो हत्यारा होइन, त्यो शैतानलाई होइन। यूहन्ना 8 अध्यायको 44। अनि परमेश्वरलाई विश्वास गर्नुहोस्, छक्क्याउनेलाई होइन, अर्थात् दुष्ट हत्यारालाई होइन। अनि पाँचौँ नम्बरमा obey God not your appetites. परमेश्वरमाथि आज्ञाकारी हुनुहोस्, परमेश्वरको आदेश पालन गर्नुहोस्, आफ्नो इच्छामा नहिँड्नुहोस् है। र परमेश्वरको आज्ञा पालन गर्नुहोस् अनि आफ्नो इच्छामा नहिँड्नुहोस्। अनि छैटौँमा छ serve God not the self. परमेश्वरको सेवा गर्नुहोस्, आफ्नो सेवा होइन, आफ्नै लागि मात्र होइन, परमेश्वरको लागि जिउनुहोस् भन्न खोजेको यशैया 6:8। अनि सातौँमा छ, अन्तिममा छ परमेश्वरको सेवा गरौँ, आफ्नो होइन है। अनि यो छैटौँ। अनि सातौँमा छ worship God not the comfort.
परमेश्वरको आराधना गरौँ र सुख सुविधामा नरमौँ। हबक्कूक 3 अध्यायको 17-18। परमप्रभुको सेवा गरौँ, न कि आफ्नो सुविधाको लागि है। आफ्नो सुविधाको लागि हिँड्ने होइन, परमेश्वरको सेवा गर्न हामी बाँचौँ, हिँडौँ, अगाडि बढौँ। हुन्छ प्रियहरू, आजको यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।